कुतर्क भयो, त्यो कुतर्क भयो डाक्टर
अब म बोल्छु।
कसरी कुतर्क भयो? मान्छे मारिसक्नुभयो होइन?
साहब। आएको हो कि भन्नुहोस् त, गणतन्त्र के गोटी खेलेर आएको, चेस खेलेर गोटी खेलेर आएको डाक्टर साहब?
गणतन्त्र आएको खान लागेको होइन? होइन, त्यो त त्यस्तो कहाँ भनेको छ त मैले?
तपाईँकै जस्तो कुरा गर्नुहुन्छ नि अहिले भन्नुहुन्छ नि, यही भन्नुहुन्छ डाक्टर साहब।
त्यस्तो होइन, कहाँ भने, के भने, जस्तै होइन, के भने भन्नु न, के भने सोसाइटीलाई मिसलिड नगर्नु न बाबु।
यसले गर्दा अहिले भन्नुभयो नि त, अब माओवादीले के गर्नु सक्दैन भन्नुभयो।
कहाँ भने जस्तो यदि मलाई बोल्न दिनुहुन्छ भने होइन, अयोग्य लडाकुले पैसा, अयोग्य लडाकुले पैसा त पैसै भएन त्यो होइन, राज्यको ढुकुटी हो नि त त्यो त होइन।
तपाईँ गर्ने कसले खायो, कसले खायो, कसले खायो डाक्टर साहब? तपाईँले दिनुभयो पैसा गएदेखि निकाल डाक्टर साहब? तपाईँले दिनुभएको थियो
मैले त कर तिर्छु त, अनि कर तिर्छु त म, मेरो पैसा हो त्यो।
राज्यले
मलाई सोध्नु न एउटा प्रश्न, मेरो
यो चाहिँ व्यवस्था। मैले
होइन,
बोल्ने पाला आयो हो।
हामी 16 वर्ष उमेर हिँड्दाखेरि चाहिँ जनयुद्धमा हिँडेको मान्छे हो।
म 13 वर्षमा हिँडेको, तपाईँ 16 वर्ष, अझ 3 वर्ष जुनियर हुनुहुँदो रहेछ तपाईँ त।
तपाईँ जस्तै अहिले पनि म भन्छु
होइन, उहाँ सुन्ने तयार हुनुहुन्न क्या।
दुईजना
जनयुद्धले
भयो भयो,
गणतन्त्र भनेको खान ल्याएको हो,
तपाईँले गणतन्त्र खाने ल्यायो भनेको छ,
छोडिदिउँ।
त्यही भयो त।
त्यही राजा आऊ भन्नु होला भोलि पर्सिदेखि डाक्टर साहब, होइन? तपाईँको विद्वताले त्यो भन, त्यो पनि भन्नु।
तपाईँको श्रीमतीलाई राष्ट्रपति बनाऊ भनिदिनु पर्ने मैले। उहाँलाई सोधौँ ल।